चाहिँ खास गरिकन यो धेरै लामो चाहिँ समस्या हो मुलुककै। यो सुकुम्बासीको भनौँ, अव्यवस्थित बसोबास र दलित भूमिहीन सुकुम्बासी, भूमिहीन सुकुम्बासी। अब यो हाम्रो मेचीदेखि महाकालीसम्मको भूगोलमा विभिन्न खालको, विभिन्न प्रकार र विभिन्न प्रकृतिको रूपमा रहेको समस्या हो यो। यो धेरै अगाडि पञ्चायतै कालदेखि नै यो विषयमा धेरै खालका छलफल, धेरै खालका चाहिँ समस्या समाधान गर्ने विषयमा चाहिँ प्रयास प्रयत्न भएको देखिन्छ र विभिन्न खालका विभिन्न मोडलका चाहिँ आयोगहरू बनाए पनि देखिन्छ। र ती अगाडि अगाडिका हेर्दाखेरि कतिपय त्यो आयोगको नामबाट बेथिति भएको पनि देखिन्छ। कुनै कुनै आयोगले अलिकति प्रयास गर्न खोजेको तर परिणाम चाहिँ नआइहालेको, केही कानुनी कुराहरूको चाहिँ असजिलो अप्ठ्यारोपनले पनि त्यहाँ अड्केको पनि देखिन्छ। कतिपय आदि काम गरेर अनि त्यसभित्र विभिन्न खालका चाहिँ राजनीतिकदेखि लिएर अरू अन्य कारणले त्यो कामै फेरि भङ्ग भएको पनि देखिन्छ। र जे जसो होस्, यो यहाँसम्म आइपुग्दा यो लामो इतिहास, यो चाहिँ धेरै लामो पुरानो पचासौँ वर्ष लामो इतिहासका कुरा समस्याकै रूपमा रहँदै रहँदै यहाँसम्म आएको अवस्थामा यो अहिलेको सरकारले अब यो फेरि राष्ट्रिय राजनीतिक चाहिँ अवस्था अलिक फरक खालको र अलिकति अस्थिर हुने हो कि त्यसले असर गर्दा के गर्छ त्यो भोलिको कुरो थाहा छैन। तर पनि यो अहिले आएको अवधारणा र अहिले चाहिँ जुन किसिमबाट यो भूमिहीन सुकुम्बासी भूमि तथा सुकुम्बासी समस्या समाधान आयोग भनेर चाहिँ जुन नेपाल सरकारले अहिले उच्च स्तरीय आयोग र जुन पहिलाका भन्दा फरक ढङ्गबाट बनाएको छ र यो चाहिँ अलिक कानुनी कुराहरूलाई पनि अलिक मजबुत ढङ्गबाट यसले कार्यान्वयन गर्न र परिणाम ल्याउने खालको अवस्थामा यसका कानुनका कुराहरू देखिन्छ, यसका कानुनी प्रक्रियाका कुरामा र अलि मसिनो मिही ढङ्गबाट छलफल गरेर बनाइएका कानुनका कुराहरू यहाँ देखिन्छ। र यसले सुरु गरेर अन्तिम चाहिँ पूर्जा वितरणको तहसम्म पुगुन्जेलमा यसको चाहिँ एउटा परिणाम चाहिँ राम्रै देखिने खालको गरेको चाहिँ यसलाई अधिकारका हिसाबले पनि, कानुनी हिसाबले पनि, अनि त्यसलाई प्रक्रियाका हिसाबले पनि र प्रविधिका हिसाबले पनि यी सबै किसिमबाट त्यो विषयलाई व्यवस्थापन गर्न खोजिएको छ। र यो विषय अब अहिलेको हकमा अब यो सुरुवात पहिलो पटक हाम्रो प्रदेश नम्बर 1 को करिब 30वटा पालिकामा यो सुरु भएको छ र 30वटा पालिका हाम्रा जम्मा 137वटा पालिका हुन् र 30वटा पालिकाभित्र हाम्रो मोरङमा 7वटा पालिका र मोरङको 7वटा पालिकामध्ये बेलबारी पनि एउटा पालिका हाम्रो त्यसमा पर्छ, अरू 6वटा पालिका छ। मोरङको जम्मा 17वटा पालिकामध्ये अब जम्मा 7वटा पालिकामा अहिले सुरु हुँदैछ। र यो अब यसका चाहिँ काम, कुनै पनि काम गर्ने सवालमा त्यसका प्रक्रिया प्रोसेसका कुरा अनि त्यसका चाहिँ अन्य भित्री आन्तरिक व्यवस्थापकीय कुराहरू, यी सबै कुराहरू मिलाएर जाने क्रममा हामी त्यो क्रम पार गर्दै अब यसको काम सुरु गर्ने क्रममा हामी सुरु अगाडि बढेका छौँ। खास गरी हाम्रो भूमिको चाहिँ यो युनिट हाम्रो चाहिँ इकाइ पनि गठन भएर कार्यालय खोलिसकेका छ। हामीले चाहिँ छुट्टै भूमिसँगै काम गर्ने भनेर त्यसमा कर्मचारी पनि हामीले छुट्टै नियुक्ति गरेका छौँ त्यो काम गर्ने समय अवधिभरिका लागि। अब यो आफ्ना आफ्ना पालिकामा विभिन्न खालका मोडल छन्, तर हामीले चाहिँ अब निश्चित रूपमा त्यो काम गरिसकुन्जेल यसको परिणाम नआउन्जेल यो टिमलाई नै छुट्टै लिएर जाने भनेर हामीले ती खालका कर्मचारीको व्यवस्थापन गऱ्यौँ। र यसमा खास गरी अहिलेको अवधारणामा अरू कुरा विस्तृत सबै कुरामा हामी प्रवेश पसिसकेका पनि छैनौँ। यसका कानुनका कुराहरू अध्ययन गर्नुपर्ने 6-7वटा कार्यविधिहरू छन् यसका, र त्यससँगै जोडिएर मूल कानुनका कुरा, भूमि ऐनका कुरालाई हामीले अझ राम्ररी त्यहाँ हेर्नुपर्ने र त्यसको चाहिँ व्यवस्थालाई ध्यान दिनुपर्ने कुराहरू छन्। अब त्यो विषयपट्टि हामी फेरि क्रमशः जान्छौँ, तर यसले अहिले अब सुरुवात गरेको छ। यसको दलित भूमिहीन भूमिहीन चाहिँ सुकुम्बासी र अव्यवस्थित बसोबासी, यो तिनवटा चाहिँ तहमा अर्थात् तिनवटा क्षेत्रलाई यसले चाहिँ जोडेर यसको समाधान गर्ने विषयका कुरामा काम थाल्ने भन्ने कुरा अनुसार हामीले अहिले त्यसको लगत सङ्कलन गर्ने काम अस्तिको दिनबाट थालेका छौँ। र हाम्रो अगाडिको चाहिँ सरसर्ती हेर्दाको तथ्याङ्कमा हाम्रो 6200 सङ्ख्यामा हाम्रो चाहिँ यो काम गर्नुपर्ने सङ्ख्या देखिएको थियो। अब मलाई लाग्छ त्यो अव्यवस्थितले गर्दाखेरि केही सङ्ख्या बढ्छ पनि होला। अब त्यो बढ्यो भने पनि हामी त्यसलाई अपडेट गरेर जान्छौँ। र अहिले सूचना यो लगत सङ्कलन, अहिले हामीले लगत सङ्कलन भनेको उसको आवेदन लिने काम हामीले 14 गतेभित्र गरिसक्नुपर्नेछ। र यसको लागि हामीले अहिले हामीले तयार गरेको जनशक्तिले पर्याप्त नहुने हुँदा हामीले यसलाई आधिकारिक र वैधानिक रूपबाट नै लिएर जानुपर्छ भनेर हामीले बेलबारीभित्र चाहिँ विभिन्न विद्यालयमा पठन पाठन गर्ने शिक्षकहरूलाई काजको रूपमा हामीले यो विषयमा पनि लिएका छौँ। र करिब करिब हाम्रो झन्डै 100 जनाको हाराहारीमा यो अहिले लगत सङ्कलनको क्रममा हाम्रो जनशक्ति खटेको छ। र 11वटा वार्डमा हामी यो मलाई लाग्छ 5 दिनभित्रमा 6 दिनभित्रमा हामी यो लगत सङ्कलन गरिसक्छौँ। अर्थात् 14 गते सम्ममा यो सक्नुपर्ने हो हाम्रो चाहिँ लक्ष्य, टार्गेट। र 14 गतेभन्दा अगाडि नै हामी यो लगत सङ्कलन गरेर हामी अपडेट हुन्छौँ। र लगत सङ्कलन पछिका पाटाका कामहरू धेरै छन्। त्यसपछि कसको निवेदन के के परेको छ त्यो स्थलगत चाहिँ अध्ययन र स्थलगत रूपमै हामीले चाहिँ त्यसलाई निरीक्षण गरेर अनि कामको रूप बढ्ने कुरो हो। र त्यस पछाडिका कुराहरू कार्यविधिले व्यवस्था गरे अनुसार दलित भूमिहीनलाई, भूमिहीन सुकुम्बासीलाई, अनि गएर तपाईँको अव्यवस्थित बसोबासीलाई तिनीहरूका आफ्ना आफ्ना क्षेत्र र आफ्ना आफ्ना विधि प्रक्रियाभित्र छिरेर गर्नुपर्ने कुराहरू छन् र ती कुराहरूलाई त्यसपछि छानबिन गर्दै हामीले अगाडि बढ्नुपर्छ। र अहिलेसम्मको काममा त्यहाँसम्म हो। र यसको यो खास गरिकन यो आयोग चाहिँ अहिले लामो समयपछि र अहिलेको सरकारले यसलाई अन्तिम पटक पनि भनेको छ र मलाई लाग्छ यो त्यस मानेमा पनि महत्त्वपूर्ण छ। यस पटक यसभन्दा पछि अब फेरि आयोग नबन्ने गरेको हिसाबले कानुनी व्यवस्थाले अहिले बोल्न खोजेको छ। अब यी सबै कुरा सहज हुँदाखेरि यो एउटा मुलुकमै एउटा ठुलो कामको कुरो र ठुलो समस्या समाधान हुने विषय पनि पर्छ। र पछिल्लो दिनमा अलिकति हाम्रो अब राष्ट्रिय राजनीतिक कुराहरूमा केही तलमाथि देखिराखेको छ, अलिकति असामान्य खालको, अलिकति तरल खालको अवस्था देखिएको हुँदा ती कुराहरूले यसलाई कतै पनि टच र असर नपरोस् यो कामना पनि गरौँ। र त्यो कुराहरूले असर गरेर केही यस काममा डिस्टर्ब भयो भने त्यो अर्को दुर्भाग्य पनि हुनेछ। र त्यो नगरिकन नपरिकन यो चाहिँ सहज जाने बाटो र हिसाबमा हामीले जानुपर्ने गरी सबै स्थानीय तह, प्रदेश, केन्द्र सबैको यस विषयमा चाहिँ कसैको पनि फरक मत नभइकन जाने भने यो विषयले राम्रो परिणाम र एउटा निकै लामो पुरानो इतिहासबाट इतिहासै बनिसकेको यो समस्याको विषय चाहिँ समाधानतिर जान्छ र सबैले राहत पाइन्छ र यो विषय एउटा उपलब्धिमूलक हुनेछ भन्ने लागेको छ।